सोमबार भक्तपुरको सानो ठिमीमा कृषि विकास बैंक कर्मचारी संघको 10औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालको बाँसबारी छाला जुत्ता कारखाना, गैराकोटको भिरकुटी कागज कारखाना, भक्तपुरको इटा टाइल कारखाना, त्यसैगरी हिमाल सिमेन्ट उद्योग र जनकपुर चुरोट कारखाना कौडीको मूल्यको आधारमा निजीकरण गरेका कारण देश परनिर्भर बनेको बताउनुभयो। उहाँले परनिर्भरता हटाउन यस्ता उद्योग र कल कारखानाको पुनर्जीवन आवश्यक भएको पनि बताउनुभयो।
नेपालको जस्तो प्रकृति छ, जस्तो भूगोल छ, यसमा हामी यति साह्रो परनिर्भर हुनुपर्ने थिएन, तर हामी यति धेरै परनिर्भर भएछौँ, यति धेरै। हामीसँग उर्वर जमिन छ, खेतीको अलिकति राम्ररी व्यवस्था नगरेर, सिँचाइका अलिकति राम्रो व्यवस्था नगरेर, बिउ बिजनलाई अलिक उन्नत खालको नबनाएर, सामान्य माटो परीक्षण नगरेर अथवा किसानहरूलाई प्राविधिक सहायता उपलब्ध नगराएर यस्तै यस्तै कुरामा निर्वाहमुखी परम्परागत कृषिमा आधारित हुने कुराले खाद्यान्नको अभाव हुने नेपाल जस्तो देशमा, यस्तो उर्वर देशमा।
प्रधानमन्त्री ओलीले एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने आफ्नो योजनालाई कतिपयले हावाको भरमा उठाएको बताउँदै भत्किएको बाटोमा देशलाई सधैँ हिँडाउन नसक्ने भएकोले आफूले त्यस्तो अग्रगामी योजना ल्याएको पनि बताउनुभयो। धागो काट्ने कपास कारखाना बनाउने योजनालाई हावादारी भन्नुको कुनै तुक नभएको पनि उहाँको भनाइ थियो। सरकारले पुनर्निर्माण प्राधिकरण गठन गरेर भूकम्पपछिको पुनर्निर्माण कार्यलाई अगाडि बढाएको बताउँदै उहाँले गाउँ गाउँको युवाहरू विदेशिँदा पुनर्निर्माण गर्ने जनशक्ति अभाव हुने चर्चा गर्नुभयो।
अहिलेको सरकारको प्राथमिकता कृषिको आधुनिकीकरण हो, कृषिको व्यावसायिकीकरण हो। कृषि क्षेत्रलाई अब परम्परागत निर्वाहमुखी होइन, फरक ढङ्गले लानुपर्छ। त्यसै कारण हामीले भनेका छौँ 2 वर्षभित्र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउँछ।
प्रधानमन्त्री ओलीले 2 वर्षभित्र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। नेपालको कृषि क्षेत्रलाई आधुनिक र व्यवसायीकरण गरेर अगाडि बढ्नुपर्ने पनि उहाँको जोड थियो।